नेपालको ब्याङ्किङ क्षेत्र सुदृढ अवस्थामै रहेको ब्याङ्करहरूले नै स्वीकार गर्ने गरेका छन्। देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका ब्याङ्कहरूले नाफा कमाउनु सकारात्मक पक्ष हो। तर पछिल्लो समय ब्याङ्कहरू मिटर ब्याजी साहु जस्तै नाफा केन्द्रित मात्रै भएका देखिन्छन्, जसले चर्को ब्याजदरका साथै धितोका रूपमा चल अचल सम्पत्ति लिएर ऋण दिएपछि कमाएको नाफामा रमाइरहेका छन्। पछिल्लो समय ब्याङ्कहरूले विभिन्न नाममा लिने गरेको सेवा शुल्कहरू पनि तुलनात्मक रूपमा अस्वाभाविक नै देखिएका छन्। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले दिने सेवामा लिन पाउने शुल्कबारे स्पष्ट व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, चेकको स्टक पेमेन्ट गर्दा, खाता सञ्चालन वा बन्द गर्दा, स्टेटमेन्ट दिँदा, रेमिट्यान्स रकम खातामा जम्मा गर्ने लगायतका सेवामा कुनै पनि शुल्क लिन पाउँदैनन्। तर ग्राहकहरूले अन्य केही सेवा लिनुपर्दा न्यूनतम शुल्क लिन पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। तर अन्य देशहरूको तुलनामा यो शुल्क समेत अस्वाभाविक भएको ब्याङ्किङ क्षेत्रका जानकारहरू बताउँछन्।
यसमा सत्यता छ। अब हामी भन्छौँ अर्थतन्त्रले राम्रो गरिराखेको छैन। अब कुनै ब्याङ्कले अरबौँ नाफा गरिराखेको, अर्थतन्त्र घाटामा जाने र वाणिज्य ब्याङ्कहरू सधैँ नाफामा किन? अर्थतन्त्र जस्तो छ त्यसअनुसारको प्रभाव वाणिज्य ब्याङ्कमा पनि देखिनुपर्ने हो नि भन्ने प्रश्न गरिरहेछन्। यसको मतलब यो होइन कि ब्याङ्कहरू घाटामा जानुपर्छ भन्ने कदापि होइन। वित्तीय क्षेत्रको अवस्था अत्यन्त नराम्रो हुँदाहुँदै यो अर्थतन्त्रको अवस्था किन कमाइरहेछन् भन्दा त दुई तिनवटा कारणहरू छन् जस्तो मलाई लाग्छ। एउटा, राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूले नाफा कमाइराखुन् भन्ने किसिमको व्यवस्था पनि गरेको छ।
निष्क्रिय खाता सक्रिय बनाउँदा, नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा सुरुमा लिइने शुल्क बाहेक त्यस्तो कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क पनि लिन पाइँदैन। तर यी बाहेकका अवस्थामा पनि ग्राहकहरूसँग शुल्क लिनु परेमा पूर्व जानकारी भने गराउनुपर्छ। तर ब्याङ्कहरूले त्यसको पूर्व जानकारी समेत दिन आवश्यक ठान्दैनन्। ब्याङ्कहरूले दिने डिजिटल भुक्तानी लगायतका विभिन्न सेवाहरूमा प्राविधिक तथा भौतिक संरचनामा लगानी ब्याङ्कहरूले नै गर्ने गरेका छन्। अन्य देशहरूमा भने यस्तो लगानी सरकारले समेत गर्ने गरेको छ भने आवश्यक सहुलियत समेत सरकारले दिने गरेको पाइन्छ। नेपालमा त्यस्तो हुन नसक्दा ब्याङ्कहरूले लिने गरेको अन्य सेवा शुल्क पनि तुलनात्मक रूपमा अन्य देशहरूभन्दा बढी रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ।
अब जुन ब्याङ्कहरूले शुल्क लिइराखेका छन्, कतिपय शुल्क जायज पनि छन्, लिनुपर्ने नै हुन्छ। किन त भन्दा उनीहरूले लगानी गरिराखेका हुन्छन्। त्यसैले शुल्क संसारभरि ब्याङ्कहरूले लिने नै गर्छन्, यो लागतको हिसाब किताबले प्रविधिमा। तर शुल्क कति धेरै कति कम भन्ने प्रश्न चाहिँ उठ्छ। राष्ट्र ब्याङ्कले 2-3 वर्ष पहिले उनीहरूले लिने शुल्कको सीमाङ्कन गरेको अवस्था पनि छ। तर अर्को कुरा के छ भने अब यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भन्छ नि, त्यसमा सरकारले पनि लगानी गर्नुपर्ने हुन्छ। नेपालमा सरकारले डिजिटल इन्फ्रास्ट्रक्चरमा यो फिनटेकमा त्यति लगानी गर्न सकिराखेको छैन।
बैंक तथा वित्तीय संस्थाहरूमा एकै व्यक्ति वा समूहको लगानी रहने, सञ्चालक तथा उच्च व्यवस्थापनमा एकै समूह वा सीमित समूहको पकड रहनाले समग्र बैंकिङ क्षेत्र नै सीमित व्यक्ति वा समूहको पहुँचमा रहेको संकेत बहालवाला गभर्नरले नै गरिसकेका छन्। नेपालको संसद, अर्थ समिति लगायत विभिन्न सरकारी तथा अन्य आर्थिक बहसहरूमा ब्याङ्कहरूको बारेमा व्यापक छलफल समेत भइरहेका छन्। देशको अर्थतन्त्र सङ्कुचित अवस्थामा रहेको बेला ब्याङ्कहरूलाई केही क्षेत्रमा सहुलियत प्रदान गरेर भए पनि आम जनताको ब्याङ्कहरूप्रति विश्वास कायम गरिराख्ने वातावरण सृजना गर्नुपर्ने हुन्छ। निजी ब्याङ्कहरू मात्र नभई सरकारी ब्याङ्कहरूमा समेत विभिन्न किसिमका समस्याहरू देखिएकाले ब्याङ्किङ अभ्यासमा सुशासन कायम गर्न सरकार र केन्द्रीय ब्याङ्क थप सचेत रहनुपर्ने देखिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 9मा ब्याङ्कहरूलाई नियमन, निरीक्षण तथा सुपरिवेक्षण मार्फत जाँच्न पाउने व्यवस्था छ। यदि कुनै ब्याङ्कमा समस्या पर्न लागेको छ वा नेपाल राष्ट्र ब्याङ्कलाई त्यस्तो लाग्यो भने त्यसलाई सुधार गर्नका लागि सूचित गर्नुका साथै उपचारात्मक निर्देशन समेत ब्याङ्कलाई दिने अधिकार राष्ट्र ब्याङ्कलाई छ।
तर अहिले राष्ट्र बैंककै सुपरिवेक्षण विभागको कार्यशैली र क्षमतामाथि नै विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। यसतर्फ पनि सरकार र राष्ट्र बैंक स्वयं नै सचेत हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।